नमस्कार साथीहरू, फेरि तपाईको स्वागत छ आज दिनमा सेकेन्ड पार्टमा सर्कलको ज्योमेट्रीमा। आज दिनमा हामीले दुईटा भेरी इम्पोर्टेन्ट थ्योरम हेर्न गइराखेका छौँ, त्यसको लागि प्लिज अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईलाई बुझ्न आओस्। ल त फेरि बढौँ स्क्रिनतिर। जसरी तपाईले स्क्रिनमा हेरिसक्नुहोस् कि हामीले यहाँ फिगरमा in the figure given alongside chord AB देह and chord CD of the circle intersect at E externally बाहिर भेट्यो। त हामीलाई यो प्रुफ गर्न भने कि AED is nothing but half of AD minus BC हुन जान्छ भनेर हामीलाई प्रुफ गर्न भने। त हामीले यसलाई प्रुफ गर्नतिर लागौँ। प्रुफ गर्नभन्दा पहिला हामीले यता यसलाई यसरी एक लाइन यसमा जोडिदिन्छौँ, that is join AC। त हामीले यसमा कन्स्ट्रक्सन गर्छौँ, कन्स्ट्रक्ट लाइन AC भनेर हामीले लाइन जोडिदिन्छौँ। नाउ हामीलाई इन्स्क्राइब्ड एङ्गलको एउटा प्रपर्टी थाहा छ, that is यो जो हुन्छ angle BAC, angle BAC is nothing but half of arc BC हुन जान्छ, that be number 1। Similarly हामीले यसमा पनि लेख्न सक्छौँ angle ACD is nothing but equals to half arc AD लेख्न सक्छौँ, नम्बर 2। दुईटाको प्रपर्टी हो इन्स्क्राइब्ड एङ्गल प्रपर्टी। हस्, नाउ अब यतातिर बुझौँ त, हेरौँ यो जो एङ्गल छ angle ACD is an exterior angle to the triangle ACD लाई, ACE लाई। त angle ACD is an exterior angle to triangle ACE भन्न सकिन्छ हामीले। सिमिलरली हामीले यो पनि थाहा कि exterior angle is nothing but sum of the interior angle हुन्छ को interior, that is angle CAE plus angle, यसको जग्गा हामीले CEA लेख्न सकिन्छ। अब के गरिन्छ भनेपछि हामीले यसलाई यत्तिकै यतै राखिदिन्छौँ, यसलाई मैले उता लिएर जान्छु, त मसिम यो यता बस्छ, AEC यतै बस्छ, यो यता angle ACD minus angle CAE हुन जान्छ। Now that is done. अब यसको पुरा लेख्न पाएँ मैले, AEC को जग्गा मैले AED लेख्न पाएँ, AED पुरै एङ्गल लेख्न पाएँ। यसको जग्गा मैले लेख्न सक्छु हाफ अफ BC लेख्न पाएँ, sorry ACD half of AD लेख्न पाएँ, हाफ अफ आर्क AD लेख्न पाएँ, माइनस यसको जग्गा मैले लेख्न पाउँछु हाफ अफ आर्क BC लेख्न पाएँ। यसलाई नम्बर 3 दिउँ, फ्रम 1 2 एन्ड 3 भन्न पाइयो। सिमिलरली मैले एङ्गल AED यसमा हाफ कमन निकाल्छु, बच्छ मसिम arc AD minus arc BC बच्छ। हेन्स जो हामीलाई चाहियो थियो त्यो प्रुफ भइसक्यो। तपाईले यसलाई पज गरेर स्क्रिनसट लिन सक्नुहुन्छ। ल बढौँ त आज दिनको नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन हजुरहरूको स्क्रिनमा छ। In the given figure below chord DE or chord FG is within the circle, prove that DXF यो सानो angle is equals to half of this and this भन्न गइराखे हम। ल यसलाई प्रुफ गर्नतिर लागौँ त। First of all I will do a construction. मैले यो लाइन DG लाई जोडिदिन्छु, जोडिएपछि हाम्रो अगाडिको प्रुफ त हामीले यहाँ लेख्न गइराख्यौँ जोइन D and G, हामीले पोइन्ट जोइन गरिसक्यौँ। नाउ अब यसलाई मैले भन्न सक्छु DGF, यो जो छ angle DGF is nothing but half of arc DF भन्न सक्छु, इन्स्क्राइब्ड एङ्गल प्रपर्टी। सिमिलरली यसलाई पनि यो एङ्गल हेरौँ GDE, DGE को जग्गा मैले x मात्रै लेखेँ, that is half arc यो GE हुन्छ, नम्बर 1 they number 2 property यो इन्स्क्राइब्ड एङ्गल प्रपर्टी। सिमिलरली यो दुइटै हाफ हाफ हामीले भन्न सक्यौँ। नाउ यो जो एङ्गल छ हाम्रो, हामीले एकछिन पहिला पनि हेरिसक्यौँ यो पहिला सम्म कि यो जो एक्सटिरियर एङ्गल छ, त हामीले angle DXF is equals to angle मैले लेख्न सक्छु GDX plus angle DGX भन्न पाइयो। को interior property, exterior angle property, sorry, exterior angle property हामीले भन्न पाइयो। हस्, नम्बर 3। अब हेरौँ, यो यसको आधा ह, यो यसको आधा ह, त मैले यहाँ एङ्गल DXF को जग्गा यहाँ हाफ, यसको जग्गा मैले लेख्न पाएँ आर्क DF लेख्न पाएँ, प्लस यसको जग्गा मैले लेख्न पाएँ आर्क GE लेख्न पाएँ। अब्भियसली मैले हाफ कमन झिक्छु, that is DF plus GE हुन जान्छ। That is hence proved. तपाईँले यसलाई स्क्रिनसट लिएर मजाले पज गरेर हेर्न सक्नुहुन्छ। आज दिनको लागि यति मात्रै। ल भेटौँ त नेक्स्ट भिडियोमा। बनिराख्नुहोला हामीसित, सब्सक्राइब आवश्यक गर्नुहोला ताकि यस्ता भिडियो तपाईँले हेर्न पाउनुहोस्। ल त फेरि भेटौँ नेक्स्ट भिडियोमा। Have a good day.